ओके, अब आज हाम्रो टपिक के छ त? इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेर छ। तपाईहरुले यो इलेक्ट्रिसिटी र म्याग्नेटिजम सायद क्लास 9 तिर पनि पढ्नुभयो होला। यसको केही टपिक्सहरू सायद म्याग्नेटिजमको बारेमा पढ्नुभयो होला हैन तपाईहरुले? यो म्याग्नेटको, यो अर्थको म्याग्नेटहरू सम्बन्धी तपाईहरुले पढ्नुभयो होला है। विद्युत र चुम्बकत्व भनेर छ। अब हामीले जेनेरली अहिलेसम्म पढिरहेको कुराहरू सबै इनर्जी, ऊर्जाकै कुरा पढिरहेका छौँ। हामीले हिटको बारेमा पढ्यौँ, त्यो पनि एक प्रकारको ऊर्जा हो। लाइटको बारेमा, प्रकाशको बारेमा पढ्यौँ, त्यो पनि एउटा ऊर्जा नै हो हैन। अथवा वेभको बारेमा पढ्यौँ, त्यो पनि के हो त? एउटा डिस्टर्बेन्स, एनर्जी नै के गरिरहेछ, ट्राभल गरिरहेछ, ऊर्जा हिँडिरहेको छ, केही वर्क डन गरिरहेको छ। र यो जुन इलेक्ट्रिसिटी र म्याग्नेटिजम भन्ने कुरा छ, यो पनि के हो त? एक प्रकारको ऊर्जा नै भनेर भन्न सकिन्छ। अब यो ऊर्जा कहाँबाट निक्लिन्छ त? इलेक्ट्रिसिटी कसरी पाउँछौँ त हामीले? र यो इलेक्ट्रिसिटी र म्याग्नेटिजम सिमिलर कुरा हो या डिफरेन्ट कुरा हो, के हो त भन्ने कुराहरू पनि पहिलेदेखि नै खोजिरहेको कुरा हो। धेरै समय अगाडि जेनरली मान्छेले सायद इलेक्ट्रिसिटीलाई चिन्नुभन्दा अगाडि मान्छेले म्याग्नेटिजमलाई चिनेको है। देख्न त अब बिजुली कड्केको कसले देखाएको थिएन होला र, तर म्याग्नेटिजमको जुन कुरा छ त्यो चाहिँ उनीहरूले डिस्कभर गरे क्या। एउटा जुन ढुङ्गा हुन्छ लोड स्टोन भन्ने, त्यो ढुङ्गाबाट उनीहरूले के डिस्कभर गरे? म्याग्नेटिजम भन्ने कुरा डिस्कभर गरे र त्यसलाई चाहिँ नेचुरल म्याग्नेट भनेर जेनरली भनिन्छ। त्यसले जहिले पनि के गर्दो रहेछ त? नर्थ साउथ डिरेक्सनमा पोइन्ट आउट गर्दो रहेछ र अरू म्याग्नेटिक मेटेरियलहरू जुन चुम्बकले तान्न सक्ने फलामहरू हुनसक्छ हैन, त्यस्तो मेटेरियलहरूलाई यसले तान्दो रहेछ हो। त्यहाँबाट के थाहा पायो? कुनै कुनै वस्तुहरूले चाहिँ एकअर्कालाई तान्दो रहेछ भन्ने कुरा थाहा भयो। त्यहीँबाट अर्को कुरा के पनि थाहा भयो होला भन्दाखेरि कुनै कुनै बेला त दुईटा ढुङ्गा लोड स्टोनहरू एकअर्काको नजिक राख्यो भने एकअर्काभन्दा टाढा पनि जान्छ भन्ने कुराहरू पनि देखे होला हैन। मान्छे कुनै बेला एट्र्याक्ट गर्दो रहेछ, तान्दो रहेछ, कुनै बेला रिपेल गर्छ, ढकेल्दो रहेछ पछाडि पछाडि। यहाँबाट के थाहा भयो भने दुईटा काम हुन सक्ने रहेछ, एउटा तान्ने एउटा ढकेल्ने काम हुन सक्दो रहेछ भन्ने कुरा पनि डिस्कभर भयो होला त्यसरी नै हैन। यो कुराहरू छन्। अब जेनेरली इलेक्ट्रिसिटी भनिसकेपछि के कुरा आउँछ त? इलेक्ट्रिकल एनर्जीको कुरा आउन जान्छ। यहाँनिर हामीले एक्ज्याक्ट यही कारणले चाहिँ इलेक्ट्रिसिटी हुन्छ अथवा बत्ती किन बल्छ भन्ने कुरा त यहाँ हामी गर्दैनौँ, किनभने त्यो डेप्थमा त हामी जाँदैनौँ। हामी एउटा सिम्पल कुरालाई बुझ्छौँ र पछि जब तपाईँहरूले चाहिँ अलिकति म्याग्नेटिक फिल्डहरू सम्बन्धी राम्रोसँगले अध्ययन गर्नुहुन्छ हैन, म एउटा तपाईँहरूलाई भिडियो सजेस्ट गर्छु, त्यो भिडियोबाट तपाईँहरूले कति बुझ्नुहुन्छ हेर्नु एकचोटि, र पछि जब तपाईँहरूले त्यो कुराहरूलाई अलिकति बुझ्नको लागि तपाईँहरूसँग मेटेरियलहरू हुन्छ, पढिसकेको हुनुहुन्छ, 11 12 को मेटेरियलहरू क्लियर गर्नुहुन्छ, त्यो बेलामा त्यो कुरा अझै तपाईँहरूलाई क्ल्यारिटी त्यसले ल्याउँछ है त। जेनेरल्ली के हुन्छ भने हाम्रो एटम्सहरू हुन्छ हैन, सुन्नु मैले एकछिन, एटम्सहरू हुन्छ। त्यो एटम्सहरू के छ त? एटम्सहरूमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ। अब प्रोटोन र न्युट्रोन भनेको बिचमा न्युक्लियसमा हुन्छ र इलेक्ट्रोनहरू त्यसको वरिपरि के गरिरहेको हुन्छ? घुमिरहेको हुन्छ। यो सबैजनालाई थाहा नै छ। कुनै बेला त्यो इलेक्ट्रोनसँग यति ऊर्जा हुन्छ, यति इनर्जी त्यसले गेन गर्छ कि त्यो एटमले तान्न सक्ने क्यापाबिलिटी भन्दा बाहिर निस्किन्छ। जस्तै हामीले अर्थबाट बाहिर निस्किने रकेटलाई एकदम छिटो उडाउँछौँ नि माथि, हो त्यसरी नै इलेक्ट्रोनसँग पनि यति इनर्जी हुन्छ कि त्यो चाहिँ त्यो एटमको जुन प्रोटोन न्युट्रोनको जुन एट्र्याक्सनको फोर्स छ, तान्ने फोर्स छ, त्यो फोर्सलाई जितेर के गर्छ त? आफै सजिलैसँग हिँड्न सक्छ। त्यस्तो इलेक्ट्रोनलाई हामी फ्री इलेक्ट्रोन भनेर भन्छौँ है। हो, त्यो इलेक्ट्रोनमा जुन एनर्जी हुन्छ, इलेक्ट्रोन त अब जताततै मुभमेन्ट गर्छ, हो त्यो इलेक्ट्रोनको मुभमेन्टद्वारा आएको एनर्जीलाई हामी के भन्छौँ त? इलेक्ट्रिकल एनर्जी भनेर भन्छौँ। ठिक छ। सिम्पल के हो त? इलेक्ट्रिकल एनर्जी भनेको के हो त? Energy produced Due to flow of electrons. जुन इनर्जी इलेक्ट्रोन्सको फ्लोद्वारा प्रोड्युस भएको हुन्छ त्यसलाई नै के भनिन्छ त? इलेक्ट्रिकल एनर्जी भनिन्छ। विद्युतीय ऊर्जा भनेको के रहेछ त? जुन इलेक्ट्रोनहरू बहन्छ, फ्लो हुन्छ, बग्छ, त्यसको कारण जुन ऊर्जा हामीलाई प्राप्त हुन्छ त्यो नै के हो त? विद्युतीय ऊर्जा हो। ठिक छ। अब यहाँ एउटा कुरा छ फ्लो। फ्लो भनेको के हो? बग्नु। बग्नु भनेको के हो? मोसनमा हुनु, चल हुनु, होइन? अचल हुनु होइन, चल हुनु। जब यसरी फ्लो हुन्छ, अब इलेक्ट्रिसिटी दुईटा कुरा हुन सक्छ। इलेक्ट्रिसिटीमा दुईटा कुरा हुन सक्छ, कि त फ्लो हुन सक्छ कि रेस्टमा हुन सक्छ। त्यो दुईटाको कारण दुईवटा बिजुली आउँछ। एउटा हुन्छ स्ट्याटिक इलेक्ट्रिसिटी भनेर भनिन्छ, अर्को हुन्छ करेन्ट इलेक्ट्रिसिटी। स्ट्याटिक इलेक्ट्रिसिटीमा के हुन्छ त भन्दा, स्ट्याटिक भनेको चाहिँ अचल, नहिँड्ने, चल नभएको, अचल भएको जुन विद्युत हुन्छ हो त्यो। यसमा चाहिँ स्ट्याटिक इलेक्ट्रिसिटीमा के हुन्छ त भन्दा change in number of electrons. इलेक्ट्रोनको number change हुन्छ तर इलेक्ट्रोनको फ्लो चाहिँ हुँदैन। तपाईँहरूले स्ट्याटिक इलेक्ट्रिसिटी पढ्नु भएको छ होला नि है? पढ्नु भएको छ स्ट्याटिक इलेक्ट्रिसिटीको बारेमा?
सर, यो च्याप्टर सुरु भएको छैन स्कुलमा।
स्ट्याटिक ए स्कुलमा पढाइ नै भएको छैन? ओके, ल ठिकै छ, तपाईँहरूलाई सजिलो हुन्छ।
छैन सर।
हुन त स्ट्याटिक इलेक्ट्रिसिटी यो च्याप्टरमा छँदा पनि छैन, तर तपाईँहरूले पहिले स्ट्याटिक इलेक्ट्रिसिटी पढ्नु भएको छ कि भनेर। जस्तै एउटा सामान्य इक्जाम्पल भनेको तपाईँहरूले कपालमा स्केल रब गरेर पेपरहरूलाई तान्नुहुन्छ नि होइन?
No sir.
हो, पेपरहरूलाई कहिले तान्नु भएको छ? यसो स्केल कपालमा रब गर्नुहुन्छ, यसो पेपरलाई नजिकै राख्नु भने पेपर आउँछ होइन?
सर,
अथवा हजुर,
इलेक्ट्रोस्ट्याटिक फोर्स। सर, त्यसमा इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ।
हो, इलेक्ट्रोस्ट्याटिक फोर्स होइन, स्ट्याटिक इलेक्ट्रिसिटी भनौँ। इलेक्ट्रोस्ट्याटिक फोर्स त फोर्स नभई त हुँदै हुँदैन। अहिलेको लागि स्ट्याटिक कतिमा?
सर, 3-4 क्लासमा पढेको थियो याद। 4-5मा पढेको थिएँ सायद।
ए, स्ट्याटिक इलेक्ट्रिसिटीलाई अब स्थायी बिजुली भनिन्छ होला सायद है। करेन्ट इलेक्ट्रिसिटीलाई त अब विद्युत भनिन्छ। स्ट्याटिक भनिसकेपछि अचल भनौँ न, अचल विद्युत जस्तो भयो यो होइन। अब करेन्ट इलेक्ट्रिसिटीलाई फेरि त्यो चल विद्युत भनेर जेनरली भनिँदैन, फेरि त्यसलाई चाहिँ विद्युतै मात्रै भनेर पनि भनिन्छ है। त्यो छ समस्या है त। ओके, नम्बरहरू अलिकति चेन्ज हुन जान्छ। जस्तै जब तपाईँहरूले कपालमा त्यो स्केल रब गर्नुहुन्छ, स्केल रब गर्दाखेरि के हुन्छ, इलेक्ट्रोनको नम्बर काहीँ बढ्छ काहीँ घट्छ। स्केलको इलेक्ट्रोन तपाईँको कपालमा आउला अथवा तपाईँको सरी स्केलको इलेक्ट्रोन तपाईँको कपालमा आयो भने तपाईँको स्केलमा त पोजिटिभ चार्जहरू धेरै, नेगेटिभ चार्ज कम हुने भयो होइन। अर्कोमा त्यही हुन जान्छ, त्यस्तै त्यस्तै कुराहरू हुन जान्छन् होइन। त्यो कारणले के भयो त भन्दाखेरि त्यो एउटा स्केल चाहिँ पोजिटिभ चार्ज भयो र पोजिटिभ चार्ज भइसकेपछि मानव यो स्केल भयो, अब यहाँनिर पोजिटिभ चार्ज हुन्छ, मानव यो तपाईँहरूको पेपर भयो। अब पोजिटिभ चार्जले त नेगेटिभलाई नजिकै तान्छ नि त, भनेपछि यो कुनामा नेगेटिभ चार्ज आइदिन्छ क्या होइन। यतापट्टिको नेगेटिभ चार्ज यसरी बुझौँ, मानौ यहाँ नेगेटिभ चार्ज थियो भने यसरी यो स्केलको कारण के भइदिन्छ, यो नेगेटिभ चार्जहरू यतातिर आइदिन्छ क्या अब, किनभने तान्छ नि त यसले हो। अनि यिनीहरूको बिचमा एट्र्याक्टिभ फोर्स भयो कि भएन, यिनीहरूले एकअर्कालाई तान्ने भयो। यहाँनिर चार्जको फ्लो चाहिँ भएन, यहाँबाट यहाँ चार्जको फ्लो त भइरहेको छैन, तर के भइरहेछ, इलेक्ट्रोनको नम्बर चेन्ज भयो भन्ने कुरा भयो, यता पोजिटिभ चार्ज आयो जस्तो भयो। यो चाहिँ तपाईँहरूको स्ट्याटिक इलेक्ट्रिसिटी हुने भयो है त। अब पछि तपाईँहरूले क्लास 11, 12मा इलेक्ट्रिसिटी म्याग्नेटिजम भनेर छुट्टै ठुलो टपिक पढ्नुहुन्छ हो, त्यसमा स्ट्याटिक इलेक्ट्रिसिटी र अघि भाइले भने जस्तै यो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनहरू भनेर पनि पढ्नुहुन्छ। अब यहाँ जुन करेन्ट इलेक्ट्रिसिटी अथवा विद्युतको बारेमा हामी पढिरहेको छौँ, यसमा के हुन्छ त, इलेक्ट्रोनहरू फ्लो हुन्छ, बग्छ, मोसनमा हुन्छ, चल हुन्छ हो। यो चाहिँ हाम्रो करेन्ट इलेक्ट्रिसिटी हो भनेर हामीले बुझ्न सकिन्छ। अब इलेक्ट्रिसिटी भन्नु नै के हो त, करेन्ट इलेक्ट्रिसिटी भन्नु र इलेक्ट्रिसिटी भन्नु जेनरली एउटै एउटै टर्मिनोलोजी हो है। जब मैले अब विद्युत भनेर भन्छु नि, तपाईँले बुझ्नु पर्यो मैले करेन्ट इलेक्ट्रिसिटी भनिरहेको छु अथवा जुन इलेक्ट्रोनहरू चाहिँ बहिरहेका छन्, बगिरहेका छन्, म तिनीहरूको कुरा गरिरहेको छु भनेर बुझ्नु पर्यो। अब अर्को यहाँनिर चाहिँ चुम्बकत्व अथवा म्याग्नेटिजम के हो त? यो म्याग्नेटिजम भनेको के हो? यो म्याग्नेटिजम भनेको, म्याग्नेटिजम भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा यस्तो प्रपर्टी हो जसले चाहिँ के गर्छ त, वस्तुहरूलाई तान्ने अथवा फ्याँक्ने काम, एकअर्का बिचमा आकर्षण हुन सक्छ अथवा विकर्षण पनि हुन सक्छ, हैन? यो हुन जान्छ, एट्र्याक्टिभ फोर्स हुन सक्छ अथवा रिपल्सिभ फोर्स हुन सक्छ, ठिक छ? यो कुरा भन्न सकिन्छ। अर्को तरिकाले डिफाइन गर्दाखेरि यसलाई के भनिन्छ त, magnetic property of a body found in magnets भनेर लेखिरहेको हुन्छ। Magnetic property of a body found in magnets भनेर छ। ओके, कुनै एउटा वस्तुमा हुने चुम्बकीय गुण, चुम्बकमा हुने चुम्बकीय गुणलाई नै के भनिन्छ त, म्याग्नेटिजम भनेर भनिन्छ। के अरे? चुम्बकमा हुने चुम्बकीय गुण, कुनै पनि चुम्बकमा हुने चुम्बकीय गुण छ त्यसमा भने त्यसलाई हामी चुम्बकत्व भनेर भन्छौँ। Magnetic property of a body found in magnets. Okay, र हामीले के हेर्दै जान्छौँ भने यो विद्युत र यो जुन चुम्बकत्व छ एक अर्कासँग एकदमै रिलेटेड छ। इलेक्ट्रिसिटीले म्याग्नेटिजम बनाउँछ, म्याग्नेटिजमले इलेक्ट्रिसिटी बनाउँछ भन्ने कुराहरू पढ्छौँ। र मैले अगाडि लाइट पढाउँदा पनि तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ होला, यो जुन लाइट छ, लाइट भनेको पनि यो इलेक्ट्रिसिटी र म्याग्नेटिजमकै आउटकम हो। इलेक्ट्रिसिटी र म्याग्नेटिजमले नै लाइट बनाउँछ है त। सुन्दा अचम्म लाग्छ, अरे यो इलेक्ट्रिसिटी र म्याग्नेटिजमले कसरी बनाउँछ भन्ने कुरा। यसको लागि हामीसँग इलेक्ट्रिसिटी एउटा इलेक्ट्रोनको कस्तो कस्तो अवस्थामा के के गर्न सक्छ भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ। एउटा इलेक्ट्रोन चाहिँ स्टिल भयो, रेस्टमा भयो भने त्यसले के गर्छ, कन्सट्यान्ट मोसनमा भयो भने के गर्छ, अथवा एक्सेलरेट भयो, कुनै वेगमा, प्रवेगमा ऊ हिँडिरहेको छ भने प्रवेगमा हिँड्दाखेरि के हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ, जुन हाम्रो आउट अफ सिलेबस छ। तपाईँहरूलाई हिन्ट्स दिइरहेको यो कुराहरू यसो खोज्न सक्नुहुन्छ, होइन? यस्तो कुराहरू खोजेर हेर्न सकिन्छ। ओके, अब इलेक्ट्रिसिटीको बारेमा त मैले तपाईँहरूलाई, म्याग्नेटिजमको बारेमा त युजफुलनेस मैले तपाईँहरूलाई केही बताउनै पर्दैन, कति धेरै युज छ। अब अहिले घरको लागि त अत्यन्त आवश्यक छँदैछ। अहिले हामी पढिरहेको छौँ, यो पढ्नको लागि पनि इलेक्ट्रिसिटी नभई पढ्न सकिँदैन, होइन? म यहाँ लेखिरहेको छु हो, अब मानौ फेरि मैले रिभाइज गर्नु पर्यो, होइन? यो कुराको लागि भयो। अब अहिले त जुन टेम्पोहरू छ, विभिन्न भेहिकलहरू छ, त्यसमा पनि इलेक्ट्रिसिटीको प्रयोग नभए हुँदैन, त्यहाँ ब्याट्रीहरू हुन्छ। बत्ती बाल्नु पर्यो, बत्ती बाल्नको लागि पनि इलेक्ट्रिसिटी चाहिन्छ। फ्यान चलाउनु पर्यो, यसको लागि पनि इलेक्ट्रिसिटी चाहिन्छ हो। मानौ अब मेडिकलको कामहरू गर्नु पर्यो, मेडिकलमा अब हेर्नुहोस् त अपरेसनहरू गर्नु पर्यो, त्यो के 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 कुराहरू हुन्छ, इसिजीहरू गर्ने, हार्टबिट चेक गर्ने, यावत यावत कुराहरू, इन्जिनियरिङको कुराहरूमा, इन्डस्ट्रीहरूमा, कल कारखानामा चाहिने भयो, ट्रान्सपोर्टेसनमा चाहिने भयो, यो सबै ठाउँमा इलेक्ट्रिसिटी र म्याग्नेटिजमको एकदम धेरै युजफुलनेस छ। लगभग अहिलेको विश्व त अब इलेक्ट्रिसिटी म्याग्नेटिजम बिना अगाडि बढ्नै सक्दैन, हिँड्नै सक्दैन, होइन? र यो सबै कुराहरू केही फन्डामेन्टल प्रिन्सिपल, मूलभूत सिद्धान्तहरूमा के छ त, रेस्ट गर्छ यसले, हो। यो सबै कुराहरूले एउटा फन्डामेन्टल प्रिन्सिपलहरूमा चाहिँ के गर्छ त, रेस्ट गर्ने काम गर्छ। र त्यो फन्डामेन्टल प्रिन्सिपलहरूलाई हामीले सरसर्ती हेर्ने यहाँनिर प्रयास गर्छौँ। एकदम डेप्थमा त जाँदैन। इलेक्ट्रिसिटी म्याग्नेटिजम आफूमा एकदमै डेप्थमा भएको टपिक छ, कम्प्लेक्स पनि छ, डेप्थमा पनि छ, गाह्रो छ, होइन? त्यसलाई हामी सर्फेसली बुझ्छौँ, होइन? जति सक्दो सर्फेसली बुझेर त्यसको जुन मेन फन्डामेन्टल प्रिन्सिपलहरू हुन्छ त्यो कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। अब फर्स्ट अफ अल हामीले फोकस केमा गर्नुपर्छ त, डाइरेक्ट करेन्टको टाइप्सहरूमा हामी जेनरली फोकस गर्छौँ, ठिक छ? करेन्टमा हामी जेनरली फोकस गर्छौँ। अब करेन्ट दुई प्रकारका हुन्छन्, एउटा हुन्छ डाइरेक्ट करेन्ट, यसलाई नेपालीमा पनि डाइरेक्ट करेन्टै भन्छ, र अर्को हुन्छ अल्टरनेटिङ करेन्ट। सर्वप्रथम हामी डाइरेक्ट करेन्ट के रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझौँ। यसलाई हामी एउटा ग्राफद्वारा बुझ्ने प्रयास गर्छौँ। जस्तै यहाँ एउटा तपाईँहरूले ग्राफ देखिराख्नु भएको छ। यो म्याग्निट्युड भनेको के हो भन्दा कति छ, कति एम्पियर करेन्ट छ भन्ने कुरा। ओके, करेन्टको एउटा फर्मुला मैले तपाईँहरूलाई लेख्न बिर्सेको छु। करेन्ट भनेको के हुन्छ त? Flow of charge by time. Flow of charge, यो चार्जको युनिट कुलममा हुन्छ, COULOMB coulomb हुन्छ। यो टाइमको सेकेन्डमा हुन्छ। कति कुलम चार्ज एक सेकेन्डमा कुनै वायरबाट फ्लो हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? करेन्ट भनेर भन्छौँ। हो, यही नै यसको म्याग्निट्युड हो। कति करेन्ट छ? 5 एम्पियर। यसको युनिट एम्पियर हो, तपाईँहरूलाई थाहा नै छ हो। 5 एम्पियर करेन्ट भनेको के हो त? एक सेकेन्डमा 5 कुलम करेन्ट चाहिँ बग्छ है त्यहाँबाट भनेको, ठिक छ। एक सेकेन्डमा कति? 5 कुलम करेन्ट चाहिँ त्यहाँबाट बग्छ है भन्न खोजेको हो। अब कसैले मलाई भन्न सक्छ 1 कुलम इक्वल्स टु कतिवटा इलेक्ट्रोन हुन्छ? जेनरली 1 कुलम, कुलमलाई सी पनि लेखिन्छ, 6.241 इन्टु 10 को पावर 18 हुन जान्छ हो। 10 को पावर 18 इलेक्ट्रोन भनेर मान्न सकिन्छ। एक कुलममा यति इलेक्ट्रोन हुन्छ। भन्न खोजेको के हो? 1 कुलम अथवा 1 एम्पियर करेन्ट भनेको के हो त? जब एक सेकेन्डमा 6.241 इन्टु 10 को पावर 18 वटा इलेक्ट्रोन बग्छ कुनै वायरबाट, त्यो के हुन जान्छ त? 1 एम्पियर करेन्ट हुन जान्छ। 2 एम्पियर करेन्ट भनेको के रहेछ? 2 इन्टु यो 6.241 इन्टु 10 को पावर 18 वटा इलेक्ट्रोन चाहिँ एक सेकेन्डमा फ्लो हुन्छ भने त्यो 2 एम्पियर हो। ओके, कति हेभी ड्युटी नम्बर छ हेर्नुहोस् त, 10 को पावर 18 भनेको यहाँ हो त, एक पछाडि 18वटा जिरो तपाईँहरूको आइरहेको छ, 18वटा जिरो, र त्यसलाई 6.241 ले पनि मल्टिप्लाई गरिरहेको छ है। अब यहाँ म्याग्निट्युड भनेको यो एम्पियरमा हुनसक्छ जेनरली। अब डिरेक्ट करेन्टमा हेर्नुहोस् त यो टाइम, अब यसले हेरिरहेको छ कि करेन्ट र टाइमको ग्राफ यसले बनाइरहेको छ, ग्राफ बनाइरहेको छ। यहाँ हामीले के देखिरहेको छौँ भने समय बित्दै जाँदा पनि समय त बढिरहेको छ, म्याग्निट्युडमा केही चेन्ज आएको छ। यहाँ समय बित्दै जाँदा म्याग्निट्युडमा कुनै पनि हालतमा कुनै तरिकाको चेन्जेस आएको छ त? छैन नि, जस्ताको तस्तै छ, म्याग्निट्युडमा केही पनि चेन्ज आएको छैन। ओ यस्तो करेन्टलाई चाहिँ हामी के भन्छौँ? डाइरेक्ट करेन्ट भनेर भन्छौँ। ओके, डाइरेक्ट करेन्ट भनेर भन्छौँ। र यहाँ एउटा कुरा लेख्छौँ, यहाँ प्लस छ, यहाँ माइनस छ। अब यहाँ दुईटा कुरा हुन्छ, एउटा कुरालाई हामी भन्छौँ पोलारिटी, अर्को कुरालाई हामी के भन्छौँ? म्याग्निट्युड भनौँ न। पोलारिटी र के भनौँ त? म्याग्निट्युड भनेर भनौँ है त। जेनरली अब पोलारिटी भनेको चाहिँ करेन्टले आफ्नो दिशा परिवर्तन गर्छ कि गर्दैन, दिशा क्या। मानौ करेन्ट इस्टदेखि वेस्ट फ्लो भइरहेको छ भने यसको पोलारिटी चेन्ज हुनु भनेको अब विपरीत दिशामा बग्नु हो के। पहिले पूर्वदेखि पश्चिममा बहिरहेको थियो भने अब पश्चिमदेखि पूर्वमा जान्छ, पोलारिटी चेन्ज भयो हो। पोलारिटी चेन्ज हुनु त्यसलाई भनिन्छ। ओके, यो भनिन्छ पोलारिटी। अब यो जुन डाइरेक्ट करेन्ट छ, डाइरेक्ट करेन्टमा पोलारिटीमा कुनै प्रकारको पनि चेन्ज आउँदैन, नो चेन्ज। भनेको यदि इस्ट टु वेस्ट बगिरहेको छ भने त्यो इस्ट टु वेस्टै बगिरहन्छ, अरू कतै चेन्ज हुँदैन। साथसाथै यसको म्याग्निट्युडमा पनि नो चेन्ज, कुनै प्रकारको चेन्ज यसको म्याग्निट्युडमा आउँदैन। मानौ 4 एम्पियर करेन्ट बगिरहेको छ भने फेरि पनि कति हुन्छ त? 4 एम्पियर करेन्टै बगिरहन्छ, घट्दैन। थ्योरिटिकल्ली कुरा गर्दा, प्र्याक्टिकल्ली त तारको कारण केही न केही कुराहरूमा ह्रास आइहाल्छ, डिक्रिमेन्ट भइहाल्छ, तथापि थ्योरिटिकल्ली कुरा गर्दाखेरि म्याग्निट्युडमा पनि केही चेन्ज आउँदैन र पोलारिटीमा पनि कुनै प्रकारको पनि चेन्जेसहरू आउँदैन। हो, यसलाई चाहिँ हामी के भन्छौँ त? डाइरेक्ट करेन्ट भनेर भन्छौँ। ओके, यस्तोलाई चाहिँ हामी डाइरेक्ट करेन्ट भन्छौँ। अब डाइरेक्ट करेन्टहरू तपाईँहरूले देख्नुभयो होला, जस्तै तपाईँहरूले घरमा प्रयोग गर्ने ब्याट्रीहरू जसलाई हामी ड्राई सेल भनेर भन्छौँ। यो ड्राई सेल एउटा के हो त? डाइरेक्ट करेन्ट दिने कुरा हो। त्यसै गरी तपाईँहरूको सोलर सेल, अब हेर्नुहोस् है, जेनरल्ली जुन सोलर प्यानल हुन्छ, सोलर प्यानलले काम त इलेक्ट्रिसिटी बनाउने काम गर्छ, तर स्टोर गर्ने काम त ब्याट्रीले गर्छ नि त। सोलर सेल जुन हुन्छ त्यसमा स्टोरेजको काम कसले गर्ने हो? ब्याट्रीले गर्ने हो है। त्यही भएर चाहिँ यसमा के हुन जान्छ त?
यो पनि डिसी नै हुन जान्छ। अर्को कुरा यहाँनिर कस्तो हुन सक्छ त? अर्को के एक्जाम्पल हुन सक्ला? डाइनामो। डाइनामो जुन छ, डाइनामोले पनि तपाईँहरूको के दिन्छ त? डाइरेक्ट करेन्टै जेनरली के गरिरहेको हुन्छ, दिने काम गरिरहेको हुन्छ। ओके, यो कुराहरू छन्। अब तपाईँहरूको मोबाइल, कम्प्युटरहरू जे जति कुराहरू छन् नि, यो कुराहरू पनि डिरेक्ट करेन्टमै चलिरहेको हुन्छ। जेनरली इन्स्ट्रुमेन्ट्सहरू अल्टरनेटिङ करेन्टले चल्दैन के। इन्स्ट्रुमेन्ट्सहरूलाई अन्ततोगत चलाउँदाखेरि डाइरेक्ट करेन्टले नै चलाउने काम गरिन्छ है। अन्ततोगत जाँदाखेरि डाइरेक्ट करेन्टै चलाइन्छ। अब जस्तै हिटर, फिलामेन्ट बत्तीहरूमा चाहिँ एसी डिसी दुवै प्रयोग गर्न पनि सकिन्छ, एसीको पनि प्रयोग भइरहेको हुन्छ। यो कुरा बुझ्यो, डाइरेक्ट करेन्ट भनेको के रहेछ भनेर? डाइरेक्ट करेन्टको कुरा बुझ्यो?
सर, विद्युत चाप भनेको के हो?
विद्युतीय चाप। विद्युतीय चाप।
हजुर।
के इलेक्ट्रिक प्रेसर भन्नुभयो?
हजुर, त्यही हो।
कुन टपिकमा छ बाबु यो?
यसैको sir, direct current, indirect current, के अरे अल्टरनेटिभ करेन्टमा विद्युत चाप परिवर्तन गर्न सकिने नसकिने डाइरेक्ट, विद्युत चाप परिवर्तन गर्न सकिने चाहिँ अल्टरनेटिङ भन्ने छ।
विद्युतीय चाप भनेको यही म्याग्निट्युडै भन्न खोज्या होला अथवा पोलारिटी भन्न खोज्या हो, कुनै एउटा कुरा भन्न खोज्या हो, कुनै एउटा कुरा भन्न खोज्या हो है। अब मसँग भएको किताबमा चाहिँ यहाँनिर त्यो एसीको लागि जुन त्यो दिएको छैन के, विद्युतीय चाप भन्ने शब्द चाहिँ यहाँ प्रयोग गरेको छैन, त्यही भएर विद्युतीय चाप भनेको अब म्याग्निट्युडै होला बाबु सायद है। ओके, अब अर्को कुरा छ अल्टरनेटिङ करेन्ट। अल्टरनेटिङ करेन्ट, यसलाई पनि नेपालीमा अल्टरनेटिङ करेन्टै भनिन्छ है। ओके, अब अल्टरनेटिङ करेन्टको कुरा बुझ्दाखेरि यहाँनिर हेर्नुहोस् है, यहाँनिर के छ हेर्नुहोस्, यतापट्टि पोजिटिभ मानौँ, यतापट्टि नेगेटिभ मानौँ।
सर डाइनामो डिसी हो। डाइनामो डिसी हो, डाइरेक्ट करेन्ट हो, इक्जाम्पल हो।
डाइनामोले जुन दिने जुन करेन्ट हुन्छ त्यसले चाहिँ डाइरेक्ट करेन्टै दिइरहेको हुन्छ भनेर भनिन्छ। त्यसको सम्बन्धी हामी एकछिनमा डिस्कसन गर्छौँ के हो कुरा भनेर। आज भ्याइयो भने आज हामी कुरा गर्छौँ, भएन भने हामी भोलि पनि कुरा गर्छौँ के हुन्छ डाइनामोमा खासमा भन्ने कुरा हामी अध्ययन गर्छौँ। यसो सोच्दाखेरि हामीलाई एसी करेन्ट हो जस्तो पनि लाग्छ होइन, हो पनि एक तरिकाले सोच्दा। तथापि एउटा सर्टेन सिचुएसनको कुरा गर्ने भने त्यसले डिसीको जस्तो पनि काम गर्न सक्छ, हो त्यसको बारेमा हामी डिस्कसन गर्छौँ डाइनामोमा है। ओके, अब यहाँ हेरौँ, अल्टरनेटिङ करेन्टको कुरा गर्दाखेरि यहाँ जुन प्लस माइनस मैले लेखेँ, अब हेर्नुहोस् त समय अगाडि गइरहेको छ, यसरी समय अगाडि गइरहेको छ, यहाँनिर के भइरहेको छ, बढ्दै जाँदाखेरि सुरुमा हेर्नुहोस् त म्याग्निट्युड बढ्दै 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 गयो, त्यसपछि बिस्तारै घट्दै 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 गयो, फेरि यहाँनिर त नेगेटिभमा आयो। अब पोलारिटी चेन्ज भयो, यहाँ हेर्नुहोस् त यहाँनिर प्लसबाट के भयो त माइनस भयो, फेरि के भयो त प्लसमा गयो, टुप्पोमा गयो, फेरि माइनसमा गयो। यसरी यो अल्टरनेटिङ करेन्टमा के हुँदो रहेछ त पोलारिटी पनि चेन्ज हुँदो रहेछ, पोलारिटी पनि चेन्ज हुँदो रहेछ। अर्को कुरा म्याग्निट्युड पनि के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ। पोलारिटी र म्याग्निट्युड पनि चेन्ज हुँदो रहेछ। यो दुवै कुरा के हुँदो रहेछ त चेन्ज हुन्छ। ओके, सुरुमा माथि टुप्पोमा पुग्यो, लु मानौ यो सबैभन्दा टपलाई +5 एम्पियर भनौँ र सबैभन्दा तलकोलाई -5 एम्पियर। सुरुमा सबैभन्दा माथि +5 एम्पियर गयो, त्यसपछि फेरि तल गयो -5 एम्पियर भयो, फेरि +5 एम्पियर, फेरि -5 एम्पियर। यसरी प्लस माइनस पनि चेन्ज भइरहेको छ र भ्यालु पनि चेन्ज भइरहेको छ। सुरुमा जिरोबाट सबैभन्दा हाइएस्ट भ्यालु +5मा पुग्यो, त्यसपछि घट्दै घट्दै जिरोमा पुग्यो, त्यसपछि फेरि जिरोबाट घट्दै घट्दै -5मा पुग्यो। हो,
सो यो पोलारिटी
पोलारिटी भनेको जेनरली फ्लो हुने डिरेक्सन भनेर बुझ्दा हुन्छ क्या, कतातिर फ्लो भयो भनेर। मानौ प्लस भनेको यता हो भने माइनस भनेको यता फ्लो हुनु हो क्या, डिरेक्सन चेन्ज भयो भनेर बुझ्दा हुन्छ है। अब ग्राफमा देखाउँदा चाहिँ हामीले म्याग्निट्युड भनेर मात्रै देखाउन सक्छौँ, तर पोलारिटी भनेको चाहिँ कस्तो हो भने डिरेक्सनमा चेन्ज आउनु भनेर बुझ्न सकिन्छ, करेन्ट फ्लो हुने डिरेक्सन। मानौ यो एउटा इलेक्ट्रोन छ, यो इलेक्ट्रोन यता गइरहेको छ, अब स्वाटै पोलारिटी चेन्ज भयो भने अब यो इलेक्ट्रोन यता जान्छ क्या, बुझ्यो कुरा?
Yes sir.
डिरेक्सनमा चेन्ज आउँछ हो। यो चाहिँ यसमा वायर, हरेक वायरमा यो यस्तै हुन्छ। कस्तो भन्दाखेरि तिमीहरूलाई मैले साउन्डको कुरा पढाउँदा त लङ्गिट्युडनल वेभ पढाएको थिएँ नि। लङ्गिट्युडनल वेभ पढाउँदाखेरि जुन यसरी सरी यसरी पार्टिकलहरू बसेको हुन्छ, मानौ यसलाई इलेक्ट्रोन मान, अब इलेक्ट्रोन यता जान्छ फेरि यता आउँछ, यो इलेक्ट्रोन यता जान्छ यता आउँछ, यसरी आउने क्या, एउटै ठाउँमा मोसन भइरहेको छ र अगाडिको इलेक्ट्रोनलाई पनि मोसन गराउन एक्साइट गर्छ, आफूभन्दा अगाडिको इलेक्ट्रोनलाई पनि मोसन गर्न एक्साइट गराउँछ है। यस्तो चाहिँ हुन्छ यसमा। ओके, यो अल्टरनेटिङ करेन्ट भयो। अब अल्टरनेटिङ करेन्टको एउटा सर्टेन फ्रिक्वेन्सी हुन्छ। यस्तो खालको वेभ आइसकेपछि त यसको एउटा फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सीलाई हामी के भन्छौँ? आवृत्ति भनेर भन्छौँ है। यसको एउटा सर्टेन फ्रिक्वेन्सी हुन्छ, आवृत्ति हुन्छ। 1 हर्ट्ज भनेको के हो? 1 हर्ट्ज भनेको यो एउटा पुरा यति चक्र यहाँसम्म आउँछ नि, जिरोबाट स्टार्ट भएर एउटा चक्र पुरा कम्प्लिट गरेर फेरि यहीँ आयो, ए सरी यहाँसम्म होइन, यहाँसम्म चाहिँ हेर्नुहोस् त, जिरोमा स्टार्ट भएर फेरि यहाँ जिरोमै आयो कि आएन, र यहाँबाट फेरि सेम टु सेम त्यही वेभ के भयो त स्टार्ट भयो यहाँ हो। यो चाहिँ फ्रिक्वेन्सी हो, ए सरी फ्रिक्वेन्सी यो चाहिँ के भयो? वेभलेन्थ भयो होइन, यो चाहिँ वेभलेन्थ भयो एउटा कम्प्लिट वेभ। अब एक सेकेन्डमा यस्तो वेभ कतिवटा बनाउँछ त्यसलाई फ्रिक्वेन्सी भनेर भनिन्छ। 1 हर्ट्ज फ्रिक्वेन्सी हुनु भनेको एक सेकेन्डमा एउटा वेभ बनाउँछ। 2 हर्ट्ज भनेको दुईटा वेभ बनाउँछ कम्प्लिट। अब नेपालमा जुन अल्टरनेटिङ करेन्टको प्रयोग हुन्छ त्यसको फ्रिक्वेन्सी भनेको 50 हर्ट्ज हुन्छ नेपालमा प्रयोग हुने। यो भनेको के हो त? 50 टाइम्स यसले एक सेकेन्डमा चाहिँ आफ्नो पोलारिटी चेन्ज गर्छ भन्न खोजेको हो है। अथवा 50 सेकेन्डमा चाहिँ सरी एक सेकेन्डमा 50 टाइम्स यस्तो वेभहरू बनाउँछ भन्न खोजेको हो। ठिक छ, 50 टाइम्स चाहिँ यस्तो वेभ बनाउँछ। जस्तै 1 हर्ट्जमा के हुन्छ त? एकपटक पोलारिटी चेन्ज हुन्छ नि त, पोजिटिभबाट नेगेटिभ एकपटक पोलारिटी चेन्ज भयो भने चाहिँ 50 हर्ट्जमा 50 टाइम्स नै के हुन्छ? पोलारिटी चेन्ज हुन्छ। सोच्नुहोस् त, एक सेकेन्डमा 50 टाइम्स चाहिँ पोजिटिभ नेगेटिभ हुन्छ क्या, 50 टाइम्स कति छिटो हुन्छ होला?
सर,
हजुर,
हरेक देशमा यो हरेक जस्तो हुन्छ कि नेपालमै मात्र?
यो तपाईँले गुड क्वेसन सोध्नुभयो, मैले पनि यो बारेमा चाहिँ हेरेको छैन फेरि, सायद स्ट्यान्डर्ड पनि होला, नेपालमा यो छ, अब विदेशमा के छ हेर्नै पर्छ।
सर सर त्यसैले मलाई लाग्छ सर, विदेशको कुनै सामान यदि टिभी उभी किन्न लाउँछ भने त्यो यहाँ चल्दैन, त्यसैको लागि मलाई लाग्यो, किनकि त्यहाँ बढी हुन्छ, यहाँ कम हुन्छ।
हजुर, सायद अब उनीहरूले सोध्छ होला आजकल चाहिँ अब यहाँ के हो कस्तो हो भन्ने कुराहरू।
ए सर,
हुन त अब विदेशको टिभीहरू त
एकचोटि सरले मलाई भन्नु, ए सर, मेरो क्लासको सरले एकचोटि भन्नुभएको थियो, त्यसैले सोधेको।
भन्नु। ए सरले भन्नुभएको थियो, ओके होला पनि। जस्तै युएसमा चाहिँ 60 हर्ट्जको हुँदो रहेछ है, युएसमा चाहिँ 60 हर्ट्जको हुँदो रहेछ भने चाहिँ देश वाइज फरक फरक हुँदो रहेछ।
ए सर।
ठिक हो तपाईँको कुरा, उहाँको टिभी यहाँ ल्यायो भने जेनरली नचल्ने नै भयो। ठिक छ है त, ओके। अब यसलाई यसरी पनि बुझ्न सकिन्छ, तपाईँहरूको किताबमा चाहिँ कसरी दिएको छ भने 50 हर्ट्ज भनेको 100 टाइम्स पोलारिटी के हुन जान्छ, 100 टाइम्स पोलारिटी चेन्ज हुन्छ भनेर दिन्छ।
सर,
100 टाइम्स भनेको अब यो प्लसदेखि माइनसलाई दुई पटक मान के, प्लसदेखि माइनसलाई दुई पटक मानेर भनौँ। तपाईँहरूले एन्सर दिँदाखेरि चाहिँ यही भन्नु। हजुर भन्नुहोस्।
जति धेरै फ्रिक्वेन्सी भयो त्यति धेरै राम्रो हुन्छ इलेक्ट्रिसिटी भनेको अब इलेक्ट्रिकल इक्विपमेन्ट।
सायद होला, उनीहरूले केही स्ट्यान्डर्ड सेट गर्नुको लागि केही कारण त होला, अथवा कुनै मानव यस्तो पनि हुनसक्छ वस्तुहरू जुन अलिकति नयाँ स्ट्यान्डर्ड वस्तुहरू बन्छ हैन, टेक्नोलोजीको कुराहरू गर्दाखेरि अहिले जुन स्ट्यान्डर्ड वस्तुहरू बनिन्छ त्यसको लागि अलिकति हायर फ्रिक्वेन्सीको इलेक्ट्रिसिटी चाहिने पो हुन्छ कि। तर अब युएसले पनि लगभग 100 वर्ष जति हुन लागिसक्यो त्यही नै प्रयोग गरेको है, त्यो स्ट्यान्डर्ड प्रयोग गरेको त्यही कुरा कारणले हो। अब विभिन्न टेक्निकल फ्याक्टरहरूले चाहिँ यो कुराहरूलाई असर गर्छ अरे के। जेनरली अब युएसले किन 50 हर्ट्जै चुज गरेन त, हैन? अथवा पहिले युएसले चाहिँ 50 हर्ट्जै चलाउँथ्यो, अहिले किन युएसले 60 हर्ट्ज चलाइरहेको छ भन्ने कुराहरू चाहिँ हुनसक्छ। जस्तै कस्तो थियो भन्दाखेरि युएसले किन 60 हर्ट्ज चलाउँछ त भन्दा जेनरली 20th सेन्चुरीभन्दा अगाडि के थियो भन्दाखेरि अल्टरनेटिङ करेन्ट थिएन क्या, डाइरेक्ट करेन्ट थियो। यो डाइरेक्ट करेन्टको डिस्कभरी चाहिँ जेनरली थोमस अल्भा एडिसनले अलिकति वर्ल्ड वाइड बनाएको हो। तर लगभग 20th century हुँदा नहुँदा निकोला टेस्लाले चाहिँ अल्टरनेटिङ करेन्टलाई इस्ट्याब्लिस गर्ने प्रयास गरे। ओके, र एकदम ऱ्यापिडली यो के भइरहेको थियो त, इस्ट्याब्लिस भइरहेको थियो है त। र जुन अमेरिकामा एउटा निकोला टेस्लालाई सपोर्ट गर्ने कम्पनी थियो, त्यो कम्पनीलाई चाहिँ वेस्टिङ हाउस इलेक्ट्रिक कर्पोरेसन भनेर भन्छ है। निकोला टेस्लालाई फन्डिङ दिने अथवा उसको कामलाई अगाडि बढाउने अथवा निकोला टेस्लाको काम गर्ने, एसी सम्बन्धी काम गर्ने वेस्टिङ हाउस इलेक्ट्रिक कर्पोरेसन छ। यसको सम्बन्धी राम्रो डकुमेन्ट्रीहरू छ, हेर्दा हुन्छ। उनीहरूले चाहिँ के गरे त भन्दा 60 हर्ट्जलाई चाहिँ आफ्नो एसी सिस्टमको स्ट्यान्डर्डको रूपमा चुज गरे। तर अर्को कम्पनी जसले डिसी, जुन एडिसनको कम्पनी थियो, जेनेरल इलेक्ट्रिकल कम्पनी अथवा युरोपमा अर्को कम्पनी जस्तो भयो, उनीहरूले चाहिँ 50 हर्ट्ज चुज गरे, ठिक छ। र त्यो बेलामा के भयो भन्दाखेरि अब कुनलाई चुज गर्ने त, 50 हर्ट्जलाई चुज गर्ने कि 60 हर्ट्जलाई चुज गर्ने त भन्ने कुरा आयो है। र यो रेस्ट अफ the वर्ल्डले चाहिँ के गर्यो भन्दाखेरि 50 हर्ट्जको इक्विपमेन्टलाई नै चुज गर्यो क्या, किनभने सायद त्यो बेलामा युएस भन्दा पनि अरू युरोपियन कन्ट्रीहरूलाई चाहिँ एज अ रोल मोडल हेरिन्थ्यो होला होइन, अरू देशहरूबाट 50 हर्ट्जको स्ट्यान्डर्डहरूलाई चुज गरियो। र यसको कारण चाहिँ विभिन्न इलेक्ट्रिकल एप्लायन्सेसहरू जुन बनाइन्छ त्यसमा त अभियसली असर पनि पर्छ। र अर्को कुरा के छ भन्दा जुन 60 हर्ट्जको सिस्टमहरू छ तिनीहरू चाहिँ मोर इफिसियन्ट हुन्छ लङ डिस्टेन्स ट्रान्समिसनको लागि, किनभने 60 हर्ट्ज भनेको त फ्रिक्वेन्सी भनेको मैले भनिहालेँ इनर्जीसँग एसोसिएटेड कुराहरू हुन्छ होइन। इनर्जीसँग एसोसिएटेड कुरा भइसकेपछि धेरै लामो समयसम्म अगाडि बढ्न सक्छ र हाई पावर एप्लिकेसन्सहरूको लागि चाहिँ जेनरली ठिक हुन्छ। र 50 हर्ट्जको इन्स्ट्रुमेन्टहरू जेनरली लो पावर र लोकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो। नजिकैको कामहरू गर्नु पर्यो भने, अलिकति कस्ट इफेक्टिभ बनाउनु पर्यो भने भन्ने कुराहरू हो है त। यो कुरा चाहिँ जेनरली यसमा आउँछ। ओके, कुरा बुझ्यो भाइ? हेलो, कसले सोधेको थियो अघि? ल ठिकै छ, यो भयो। अब एसी र डिसी करेन्टको डिफ्रेन्सेसहरू त म तपाईँहरूलाई दिइ नै हाल्छु है, डिफ्रेन्सेसहरू म तपाईँहरूलाई दिइ नै हाल्छु। जस्तै इलेक्ट्रिक फ्यान जुन हुन्छ त्यो इलेक्ट्रिक फ्यानले तपाईँहरूको एसी युज गर्छ। जस्तै रेफ्रिजिरेटरहरूले पनि तपाईँहरूको के गर्छ त, एसी नै युज गर्छ। वाटर पम्पले पनि तपाईँहरूको के युज गर्छ, एसी नै युज गर्छ, ठिक छ। अब एसीबाट अब हुन त यो कुराहरू पनि भयो। किन यस्तो हुन्छ त भन्दा यिनीहरूमा जुन कोइल हुन्छ, यो कोइलमा चाहिँ अब जस्तै फ्यानको कुरा गरौँ न, फ्यानको कुरा गरे पनि वाटर पम्पको कुरा गरे पनि यसमा जुन कोइल प्रयोग गरिएको हुन्छ त्यसको लागि एसी युज हुन्छ। अब यो कुरा बुझ्दाखेरि हामीले केमा बुझ्न सकिन्छ भन्दा जति बेला हामीले इलेक्ट्रिक मोटरको अध्ययन गर्छौँ, इलेक्ट्रिक मोटरको अध्ययन गर्दा फ्यान र वाटर पम्पले कसरी काम गर्छ त भन्ने कुरा बुझ्न सकिन्छ। ओके, केही छ यहाँसम्म? छैन? ओके, अब नेक्स्ट टपिकमा जाउँ। नेक्स्ट टपिक भनेको के छ भन्दा magnetic effect and magnetic field of electric current भनेर छ। म्याग्नेटिक इफेक्ट, ठिक छ, भनेको विद्युतीय धाराको चुम्बकीय असर, ठिक छ, विद्युतीय धाराको चुम्बकीय असर भनेर हामी पढ्न गइरहेछौँ।
विद्युतीय धाराको चुम्बकीय असर। ओके, अब यसमा के छ त? यसको लागि एउटा सानो कहानीबाट हामीले स्टार्ट गर्दा सजिलो होला। जस्तै एकपटक के भयो भन्दाखेरि त्यति बेलामा इलेक्ट्रिसिटी र म्याग्नेट, इलेक्ट्रिसिटी पनि डिस्कभर भइसकेको थियो होइन, इलेक्ट्रिसिटी पनि डिस्कभर भइसकेको थियो। त्यति बेला इलेक्ट्रोन सिलेक्ट्रोन यावत यावत प्रोटोन न्युट्रोनहरू केही पनि थिएन, धेरै अगाडिको कुरा हो। त्यो बेलामा इलेक्ट्रिसिटी र म्याग्नेटिजमको कुराहरूलाई छुट्टा छुट्टै रूपमा हेरिन्थ्यो है। त्यो बेलामा इलेक्ट्रिसिटी र म्याग्नेटिजम रिलेटेड कुरा हो भन्ने कुराहरू चाहिँ जेनरली थिएन, कसैलाई थाहा थिएन कि भर्खर भर्खर डिस्कभर भएको कुरा थियो, स्टडी गरिँदै थियो। एकपटक के भयो भने एकजना प्रोफेसर जो कलेज जान लागेका थिए पढाउनको लागि, उनले भाग्यवश के गरेछन् भन्दाखेरि एउटा इलेक्ट्रिसिटी सम्बन्धी नै काम गर्दै रहेछन् उनले, यो वायरमा इलेक्ट्रिसिटी फ्लो भइरहेको रहेछ र उनले यसो त्यो अन गर्दाखेरि यहाँ तल के रहेछ त, एउटा म्याग्नेटिक निडल राखिएको रहेछ कि, एउटा कम्पास निडल हुन्छ नि, कम्पास राखिएको रहेछ, कम्पास निडल। र यो कम्पास निडल यहाँ तल राखिएको रहेछ। उनले के देख्यो भन्दाखेरि यहाँबाट इलेक्ट्रिसिटी फ्लो गराउँदाखेरि, यहाँ इलेक्ट्रिसिटी फ्लो गराउँदै कम्पास निडल के भयो त, डिफ्लेक्ट हुन गयो भन्ने कुरा उनले थाहा पाए। उनलाई लाग्यो होइन यो केही भयो होला, बिग्रियो होला भन्ने थियो। उनले ट्राई गरे, धेरै पटक ट्राई गरेपछि उनले के देख्यो भने इलेक्ट्रिसिटी फ्लो हुँदाखेरि त यो म्याग्नेटिक निडल जुन हुन्छ यो चाहिँ के हुँदो रहेछ त, डिफ्लेक्ट हुँदो रहेछ। डिफ्लेक्ट हुँदो भनेको आफ्नो ठाउँबाट सर्दो रहेछ अलिकति हो। के हुँदो रहेछ त, करेन्टसँग सम्बन्धित क्रियाकलाप प्रदर्शन गर्दा चुम्बकीय कम्पासको निडल चाहिँ चलेको देख्यो क्या उनले। चुम्बकीय निडल अथवा कम्पासको निडल चाहिँ के देखे त, चलेको देखे। जहाँबाट उनले के चाहिँ थाहा पाए भने ए विद्युत र चुम्बकको केही न केही सम्बन्ध हुन्छ, there is a relation between electricity and magnetism भन्ने कुरा उनले त्यहाँनिर देखे, डिस्कभर गरे भनौँ न, हो यो कुरा देखे। उनले यो कुरा त एक्सप्लेन गर्न सकेनन् किन यस्तो हुन्छ भनेर, तर उनले एक्सपेरिमेन्टल्ली यो कुरा चाहिँ थाहा पाए। लगभग 1819मा चाहिँ उनले यो डिस्कभर गरेको थिए, विद्युतीय धाराको चुम्बकीय असर अथवा म्याग्नेटिक इफेक्ट अफ करेन्ट, यो कुरा उनले देखिएको थियो। त्यही भएर यो एक्सपेरिमेन्ट जुन हुन्छ यो एक्सपेरिमेन्टलाई ओर्स्टेड एक्सपेरिमेन्ट भनेर पनि भनिन्छ। के भनिन्छ त, यहाँ यसो लेखिदिउँ न। केही छ कसैले के सोध्न खोज्यो? ओर्स्टेड एक्सपेरिमेन्ट भनेर भनिन्छ। यो ओर्स्टेड एक्सपेरिमेन्टले के भन्छ त भन्दा सिम्पल कुरा छ, when an electric current passes through a conductor, electric current passes through a conductor, it behaves like a magnet. It behaves like a magnet. कुनै पनि विद्युत प्रवाह हुने ठाउँमा अथवा कुनै पनि सुचालकमा जब विद्युतीय धारा चाहिँ प्रवाह हुन्छ त्यति बेला यसले के त एउटा चुम्बक जस्तो काम गर्छ भनेर उनले भने। ठिक छ। कुनै पनि तारमा विद्युत करेन्ट प्रवाह हुँदा उक्त तार वरिपरि चुम्बकीय क्षेत्र बन्नु विद्युतको चुम्बकीयको असर हो भनेर भनिन्छ यसलाई, हैन, डेफिनेसन दिँदाखेरि। ठिक छ, डेफिनेसन दिँदा त्यसरी भन्न सकिन्छ, कुनै पनि तारमा विद्युत करेन्ट प्रवाह हुँदा उक्त तारको वरिपरि चुम्बकीय क्षेत्र बन्नु विद्युतको चुम्बकीय असर हो भनेर जेनरली भन्न सकिन्छ, है त। र यहाँ वरिपरि एउटा क्षेत्र बन्छ, म्याग्नेटिक फिल्ड। फिल्ड भनेको के, एउटा सर्टेन एरिया हुन्छ। यो म्याग्नेटिक, हामीले ग्राभिटेसनल फिल्डको बारेमा मैले थोरै भनेको थिएँ होला नि है, त्यसै गरी म्याग्नेटिक फिल्ड पनि हुन्छ। सिम्पली बुझ्दा के हो त, कुनै पनि म्याग्नेटले कहाँसम्म चाहिँ आफ्नो फोर्स देखाउन सक्छ, कहाँसम्म चाहिँ उसको फोर्सले काम गर्छ भन्नु नै के हो त, म्याग्नेटिक फिल्ड हो, है त। कहाँसम्म चाहिँ मजाले त्यसलाई एट्र्याक्ट गर्न सक्छ अथवा कुनै न कुनै मात्रामा फोर्स उसले देखाउन सक्छ, त्यसलाई नै म्याग्नेटिक फिल्ड भनेर भनिन्छ।
है त। यसलाई नै हामी के भन्छौँ त? म्याग्नेटिक फिल्ड भनेर जेनरली भन्न सक्छौँ। ओके, र यो म्याग्नेटिक फिल्ड भनेको करेन्ट कुन डिरेक्सनमा बगिरहेको छ, विद्युत कुन दिशामा बहिरहेको छ, त्यसले म्याग्नेटिक फिल्डलाई के गर्छ त? डिटरमाइन गर्ने काम गर्छ, कतातिर बगिरहेको छ। अब म्याग्नेटिक फिल्ड, अब यो कुरा हामी चाहिँ दुई तिनवटा कुराहरूमा हेरेर बुझ्छौँ। पहिलो के छ त? Magnetic field around a straight wire, magnetic field around a straight wire भनेर छ, ठिक छ। एउटा स्ट्रेट वायरमा हामी हेर्छौँ विद्युत बहिरहेको सिधा तारको वरिपरि बन्ने चुम्बकीय क्षेत्र। यो एउटा सिधा तार भयो, सिधा तार, र हामी के हेर्न खोजिरहेका छौँ त भन्दाखेरि चुम्बकीय क्षेत्र हामी अध्ययन गर्न खोजिरहेका छौँ, चुम्बकीय क्षेत्र। ओके, यो कुरा भयो। सिधा तारमा चुम्बकीय क्षेत्र कस्तो हुन्छ, त्यहाँनिर बिजुली बगिरहेको छ भने। मैले सायद यसको केही पिक्चरहरू पनि यहाँनिर राखेको छ होला। ओके, यहाँ हेर्नु है त, यो दुईवटा चित्रहरूलाई तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। यहाँनिर देखिराख्नु भएको छ। फिगर नम्बर एमा हेर्नुहोस्, यो जुन विद्युत छ, करेन्ट छ, यो डिरेक्सनमा बगिरहेको छ, मानौ तलदेखि माथि गइरहेको छ। र यो जुन सर्कलहरू यहाँ वृत्तहरू तपाईँहरूले देखिराख्नु भएको छ, यो वृत्त भनेको चाहिँ तपाईँहरूको म्याग्नेटिक फिल्ड लाइन्सहरू भनेर भनिन्छ। जुन चुम्बकीय क्षेत्र छन्, चुम्बकीय क्षेत्रका यिनीहरू चाहिँ रेखाहरू हुन्। ओके, यहाँनिर तपाईँहरूले के भेट्नुभयो भने यो चुम्बकीय क्षेत्रले बन्ने रेखाहरू चाहिँ कम्पास निडल राख्दै राख्दै बनाउन सकिन्छ है। अब मानौ यहाँ बगिरहेको छ नि, यहाँ एउटा कम्पास निडल राखिन्छ, तपाईँको नर्थले यता देखायो होला, यहाँ कम्पास निडल राखिन्छ, नर्थ यता देखायो, यसरी कम्पास निडल राख्दै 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 यो सर्कल बनाइएको हो है त। त्यत्तिकै हावातालमा बनाएको होइन, सर्कल नै बन्छ भनेर सर्कल बनाएको हो है। यसरी यहाँ चाहिँ के भयो भन्दा घडीको दिशा विपरीत एन्टी क्लकवाइज चाहिँ सर्कलहरू घुम्दो रहेछ भन्ने कुरा हो। अथवा यहाँनिर म्याग्नेटिक फिल्ड चाहिँ यसरी यो डिरेक्सनमा बन्दो रहेछ, यसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ देखियो यहाँ। ओके, यसरी बन्दो रहेछ। तर मानौ अब करेन्ट चाहिँ माथिदेखि तल बग्यो भने ठ्याक्कै उल्टो दिशामा यो बहन जाँदो रहेछ, हो, यो उल्टो दिशामा बहन जाँदो रहेछ। अथवा म्याग्नेटिक फिल्ड लाइन्सहरू चाहिँ ठ्याक्कै क्लकवाइज दिशामा अब देखिन थाल्यो, क्लकवाइज इफेक्ट उनीहरूले गर्छ, क्लकवाइज डिरेक्सनमा उनीहरूले इफेक्ट गर्ने भयो भन्ने कुरा हो। ओके, अब यसको लागि यो रुल अथवा यो एक्सपेरिमेन्ट जुन छ, यो एक्सपेरिमेन्टलाई बुझाउनको लागि के गरियो त? यो एक्सपेरिमेन्टलाई बुझाउनको लागि यहाँ एउटा काम गरियो, त्यो चाहिँ के थियो त? म्याक्सवेलले दिए एउटा rule, Maxwell's right hands thumb rule, right hands thumb rule. उनले एउटा रुल बनाए, यसलाई चाहिँ राइट ह्यान्ड थम रुल मात्रै भनेर पनि भनिन्छ हो, यसलाई चाहिँ राइट ह्यान्ड थम रुल मात्रै पनि भनिन्छ। यसलाई चाहिँ म्याक्सवेलको दायाँ हातको बुढी औँलाको नियम, दायाँ हातको बुढी औँलाको नियम भनेर पनि भनिन्छ। उनले के भने त भन्दाखेरि उनले भनेको धेरै केही ठुलो कुरो छैन, सिम्पल यो कुरा छ। मानौ तपाईँहरूले आफ्नो राइट ह्यान्ड लिने, दायाँ हात लिने, यसो एउटा लट्ठी पक्रिनु अथवा तपाईँहरूले बोकिरहेको पेनलाई पक्रिनु आफ्नो राइट ह्यान्डले। अब तपाईँहरूको जुन बुढी औँला छ, बुढी औँलाले तपाईँहरूको डिरेक्सन देखाउँछ, के को? करेन्टको, करेन्ट कता बगिरहेको छ भन्ने डिरेक्सन देखाउँछ। र तपाईँहरूको अरू औँलाहरू मुठी पार्दाखेरि कुन दिशामा मुठी हुन्छ हेर्नुहोस् है। मानौ यसरी घुमाउँदाखेरि कुन दिशामा मुठी हुन्छ? मानौ तपाईँहरूले बुढी औँला माथि देखाउनु भयो भने, बुढी औँला माथि देखाइरहेको छ भने तपाईँको औँलाहरू मुठी पार्दाखेरि एन्टी क्लकवाइज घडीको विपरीत दिशाबाट आउँदै मुठी बन्छ कि बन्दैन? हो, यो जुन बाँकी चारवटा औँलाले देखाइरहेको छ त्यो चाहिँ के हो त? चुम्बकीय क्षेत्रको के हो? डिरेक्सन हो, दिशा हो। चुम्बकीय क्षेत्रको के हो त? यो दिशा हो, डिरेक्सन हो। अब मानौ तपाईँहरूले आफ्नो औँला, बुढी औँलालाई तलतिर देखाउनु भयो, बुढी औँलालाई तलतिर देखाउँदाखेरि तपाईँहरूको विद्युतको दिशा, करेन्टको डिरेक्सन तलतिर हुन्छ। र जुन तपाईँहरूको औँलाहरू छ, यो औँलाहरू के छन् त भन्दाखेरि क्लकवाइज डिरेक्सनमा, घडीको दिशामा के भइरहेछ, यो मुठी बनिरहेको छ हो, घडीको दिशामा मुठी बनिरहेको छ।
हो, यसलाई नै हामी के भन्छौँ त? राइट ह्यान्ड रुल भनेर जेनरली भन्न सक्छौँ। कुरा बुझ्यो? राइट ह्यान्ड रुलको कुरा बुझ्यो के रहेछ भनेर? कुरा बुझ्यो कि बुझिएन? राइट ह्यान्ड रुलको कुरा बुझ्यो कि बुझिएन? खोइ त सुनिरह हो कि छैन?
Yes, sir.
Okay, यसलाई चाहिँ राइट ह्यान्ड रुल भनेर भनिन्छ। ओके, अब मानौ एउटा सर्कुलर वायर छ, अब वृत्ताकार तार छ है, सर्कुलर वायर छ अथवा वृत्ताकार तार छ भने त्यसमा कस्तो खालको चाहिँ म्याग्नेटिक फिल्ड बन्छ त भन्ने कुरा हेर्दाखेरि उनले त्यो पनि सायद उनले नै त गरेको एक्सपेरिमेन्ट होइन होला, अरू कसैले गरे होला है। ल, अब सर्कुलर वायरमा हेरौँ। सर्कुलर वायरमा मानौ यो प्लस भयो, यो माइनस भयो। अब जेनरली के मानिन्छ भन्दाखेरि हामीले चाहिँ कसरी बनेको छ भन्दा प्लसबाट फ्लो भएर माइनसमा जान्छ भनेर एउटा नियम छ, यसलाई कन्भेन्सनल नियम भनिन्छ। हुन त खासमा नेगेटिभबाट पोजिटिभतिर जाने हो, तर हामीले यहाँ अहिलेसम्म काम गर्दा पोजिटिभबाट नेगेटिभ नै गइरहेको हुन्छौँ, किनभने यसमै काम गरेको छ, टेक्स्ट बुकहरू यसमै बनाइएको छ होइन, त्यही भएर। ओके, अब यहाँबाट फ्लो भयो, मानौ यहाँबाट फ्लो हुन सुरु भयो, यो डिरेक्सनबाट फ्लो हुन सुरु भयो, मासतिर गयो, यहाँबाट यसरी करेन्ट फ्लो हुन्छ र अन्तिममा यताबाट आउँछ। यहाँबाट फ्लो हुँदा मानौ यो जुन तार छ, यो तारमा त यो डिरेक्सनमा फ्लो भइरहेको छ हो। अब तपाईँहरूले यहाँनिर राइट ह्यान्ड रुल युज गर्नुहुन्छ। राइट ह्यान्ड रुल युज गर्दाखेरि तपाईँहरूको करेन्ट के हुन जान्छ त? एन्टी क्लकवाइज डिरेक्सनमा आउँछ। र अब यहाँ फ्लो हुँदाखेरि यता तलतिर फ्लो हुन्छ नि त, यता तलतिर फ्लो हुँदा के हुन जान्छ त? तपाईँहरूले बुढी औँलालाई तल बनाउनुहुन्छ थमलाई, अनि त्यसपछि यसरी औँलाहरू मुठी बनाउन जाँदाखेरि क्लकवाइज देखिन्छ हो। र यहाँ माथिबाट आउँछ, यो माथिकोलाई पनि यसरी पक्रेर करेन्ट फ्लो हुने डिरेक्सनमा देखाउँदाखेरि जे होस् केही न केही उनले डिरेक्सनहरू चाहिँ दिन जान्छ, कतातिरको डिरेक्सनमा फ्लो हुन्छ भन्ने कुरा देखाएपछि यहाँ सर्कुलर पोर्सनमा चाहिँ के हुन्छ भने करेन्ट यता पनि हुन्छ, यता पनि हुन्छ, यता पनि हुन्छ, यसरी हुन्छ नि त होइन। त्यही भएर यहाँनिर बनाउँदाखेरि यहाँ केही म्याग्नेटिक फिल्डहरू देखिएला, यता अर्को देखिन्छ, यता अर्को देखिन्छ, यता अर्को देखिन्छ, र त्यसको ओभरअल आउटकम चाहिँ यहाँनिर अरू देखाइएको कुराहरू जस्तो भनेर बुझ्न सकिन्छ है। ओभरअल आउटकम देखाइएको हो यहाँ। ओके, यो एउटा सर्कुलर वायरमा चाहिँ यस्तो खालको इफेक्टहरू जेनरली देखिन्छ। अर्को कुरा यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू छ नि, यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू कहिले पनि एकअर्कासँग मिट हुँदैन है। यो कुरा चाहिँ कहिले पनि नभुल्नु होला। म्याग्नेटिक लाइन्स अफ फोर्सहरू कहिले पनि कुनै पनि हालतमा एक अर्कासँग मिट हुँदैन, हुँदै हुँदैन। यिनीहरू कहिले पनि मिट हुँदैन, इन्टरसेक्ट हुँदैन। मिट हुँदैन भनेको इन्टरसेक्ट हुँदैन, किनभने इन्टरसेक्ट भइदिएन त्यहाँ धेरै ठुलो लफडा सिर्जना हुन्छ है। एउटै वस्तुको दुईटा डिरेक्सन देखिन्छ, फोर्सको दुईटा डिरेक्सन आउँछ, दुईटा डिरेक्सन आउँदाखेरि लफडा हुन्छ। पछि जब तपाईँहरूले रिजल्टेन्ट अफ फोर्सहरू पढ्नुहुन्छ र पछि जब तपाईँहरूले गाउसेस ल पढ्नुहुन्छ, त्यसमा तपाईँहरूले बुझ्नुहुन्छ कि किन दुईवटा डिरेक्सन हुन पाएन। अब म्याग्नेटिक इलेक्ट्रिकल लाइन्स अफ फोर्सको केसमा पनि यही हो, म्याग्नेटिक लाइन्स अफ फोर्सको केसमा पनि यही नै हुन्छ। अभियसली ग्राभिटेसनल लाइन्स अफ फोर्सेसहरूको कुरामा पनि यो कुराहरू लागु हुन जान्छ। यो वायरमा भयो, एउटा सर्कुलर वायरमा। अब अर्को कुरा यहाँनिर आउँछ सोलेनोइड। सोलेनोइड भनेको कुनै एउटा तार कुनै ठाउँमा बेरिएको जस्तो के, यो यसलाई सोलेनोइड भनेर भनिन्छ। हेर्नुहोस् त, अब एउटा सोलेनोइडमा चाहिँ कस्तो खालको चाहिँ देखिन्छ त म्याग्नेटिक फिल्ड भन्ने कुरा हेर्दा यहाँ देखिन्छ। सबै एक्सपेरिमेन्टल्ली आएको कुराहरू हो है, यहाँ मैले केही बनाएको छैन, एक्सपेरिमेन्टली आएको कुरा हो। यहाँबाट यसरी माथि करेन्ट फ्लो हुँदैछ, यता तलतिर यो करेन्ट यता तलतिर आउँदैछ, माथि करेन्ट फ्लो हुँदैछ, यता तलतिर करेन्ट बहिरहेको छ। ओके, यता आइरहेको छ। र अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जुन ब्ल्याक लाइन्सहरू छ, यो ब्ल्याक लाइन्सहरूले चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सहरू देखाइरहेको छ, चुम्बकीय क्षेत्रहरू देखाउने काम गरिरहेको छ। यसरी हुन्छ, भित्रबाट दुई तिनवटा लाइनहरू देखिरहेको छ। अन्ततोगत्वा यिनीहरू पनि सर्कुलरै हुने हो।
एकदमै टाढा गएर चाहिँ सर्कुलर बन्छ भनेर यहाँ स्ट्रेट लाइन जस्तो देखिया हो, तर अन्तिममा गएर यिनीहरू पनि मिट चाहिँ हुन्छ है त। एउटा लाइनको एन्ड भनेको आफैमा सर्कुलर लुप हुन्छ, हरेक लाइनले अथवा हरेक म्याग्नेटिक लाइन्स अफ फोर्सहरू एउटा लुप हुन्छ, स्ट्रेट लाइन जेनरली हुँदैन भन्ने कुरा हो है त। काहीँ न काहीँ गएर मिट चाहिँ हुन्छ। यो सोलेनोइडमा भएको एउटा म्याग्नेटिक फिल्डको कुराहरू भयो। अब सोलेनोइडको कुरा गर्दाखेरि यहाँनिर चाहिँ हामीले के युज गर्छौँ त भन्दा डिरेक्सन भेट्नको लागि right hand grip rule use गर्छौँ है। राइट ह्यान्ड ग्रिप रुल, मैले यसको फिगर चाहिँ राखेको राखिनँ है। ओके, यहाँनिर राखेको रहेछ। यो पनि म्याक्सवेलले नै दिएको हो, केही खासै नयाँ नौलो कुरा छैन। मानौ यो एउटा सोलेनोइड छ, यो एउटा सोलेनोइडमा मानौ तपाईँले राइट ह्यान्ड दिनुभयो र करेन्ट त अब यसरी फ्लो हुँदै जान्छ। यो सोलेनोइड भयो, यो जुन हरियो निलो जस्तो छ नि, यो निलोमा त करेन्ट बग्छ नि त यो निलो वायरमा, र यो वायर यसमा वाउन्ड छ। अब जुन तपाईँहरूको फिङ्गर छ, यो फिङ्गरले के दिन्छ त करेन्ट कुन डिरेक्सनमा बगिरहेको छ भन्ने कुरा दिन्छ। मानौ करेन्ट यसरी बग्दै गइरहेको छ, यसरी बग्दै अगाडि गइरहेको छ भने, यसरी बग्दै अगाडि गइरहेको छ भने यो कुन डिरेक्सनमा बगिरहेको छ त? यसरी बग्दाखेरि यो त तपाईँहरूको एन्टी क्लकवाइज बगिरहेको छ हैन। एन्टी क्लकवाइज बग्दा तपाईँहरूको थम्बले के देखाउँछ त? नर्थ पोल देखाउने रहेछ हो। थम्बले तपाईँको बुढी औँलाले के देखाउने रहेछ त? नर्थ पोल देखाउने रहेछ भन्ने कुरा यहाँ हामीले देख्यौँ, हो कि होइन? अब यही डिरेक्सनलाई उल्टो बनाइदिने हो र नर्थको उल्टो त साउथ अभियसली भइ नै हाल्छ, नर्थको उल्टो तपाईँहरूको यहाँनिर साउथ भइ नै हाल्छ। ओके, र यदि चेन्ज हुने हो, यदि डिरेक्सन चेन्ज भयो, मानौ यसरी यतापट्टि करेन्ट फ्लो हुँदै गयो यो डिरेक्सनमा करेन्ट फ्लो हुँदै गयो भने, यसरी करेन्ट फ्लो भयो भने यो तपाईँहरूको क्लकवाइज करेन्ट बगिरहेको छ। करेन्ट के भइरहेको छ त? क्लकवाइज बगिरहेको छ। करेन्ट क्लकवाइज बग्दाखेरि अब तपाईँहरूको औँलाले यतापट्टि पोइन्ट गर्छ, बुढी औँलाले, हो त्यतातिर के हुन जान्छ? नर्थ पोल तपाईँहरूको बन्छ र अपोजिटतिर तपाईँहरूको के बन्छ त? साउथ पोल बन्न जान्छ। ओके, तपाईँहरूको के बन्न जान्छ उतापट्टि? साउथ पोलहरू चाहिँ बन्न जान्छ। कुरा बुझ्यो? कुरा बुझ्यो? कुरा बुझ्यो होला है कि आज अलिकति धेरै भयो, मैले धेरै कुराहरू छोटो समयमा पढाएँ क्या हो? आयुष भाइ,
यो सर इक्जाममा आयो भने यसको रुल पनि भित्रको एक्सप्लेन गर्न आउँछ कि के भयो, कसरी आउँछ क्वेसन?
एक्सप्लेन गर्न आउन सक्छ। मैले सायद त्यो नोटमा पठाएको छु होला, त्यो नोटमा हेर्नु न है। यो चाहिँ अब तपाईँले बुझ्नु पनि कुरा।
Yes sir.
आफ्नै आफैले लेख्न सक्नुहुन्छ यो फिगर जस्तो बनाएर, फिगर जस्तो टाइपको
सकिन्छ।
सकिन्छ भने भइहाल्यो, यति नै हो। अरू कसैलाई केही अप्ठ्यारो छ यहाँसम्म? कुनै कुरा नबुझेको छ भने सोधौँ है। यो सबै अब थ्योरिटिकल कुराहरू हुन्, यो थ्योरिटिकल कुराहरू हुन् र यो थ्योरिटिकल कुराहरूमा खासै धेरै कुराहरू सम्झिनु पर्दैन। ओके, म अब केही कुराहरू बुझाउँछु, धेरै टपिकहरू पनि पढाउँदिनँ, अलिकति आनन्दले पढ्न सकिन्छ। आज सोमबार हुँदैछ है। अर्को कुरा भनेको के छ त? म्याग्नेटिक फ्लक्स भनेर छ। Magnetic flux and its variation भनेर छ। ओके, म्याग्नेटिक फ्लक्स भनेको के हो र यसको भेरिएसन के हुन्छ भन्ने कुरा। म्याग्नेटिक फ्लक्सलाई चाहिँ के भन्छ? चुम्बकीय प्रवाह भनेर भनिन्छ है, चुम्बकीय प्रवाह भनेर भनिन्छ। यसको भेरिएसन भनेको यसमा आउने चेन्ज कस्तो हुन्छ भने म्याग्नेटिक फ्लक्स भनेको अथवा म्याग्नेटिक लाइन्स अफ फोर्स जुन हुन्छ, यहाँनिर हेरौँ है त, विभिन्न वस्तुहरूको विभिन्न म्याग्नेटिक लाइन्सहरू मैले देखाएको छु यहाँनिर। ओके, हेर्नुहोस् त, अघि भर्खरै हामीले अब बार म्याग्नेटको हेरौँ न। बार म्याग्नेटमा यो जुन कालो लाइनहरू छ जति पनि म्याग्नेटमा, यो सबै म्याग्नेटिक फिल्डहरू हुन्, चुम्बकीय क्षेत्रहरू हुन्। जस्तै हर्सु म्याग्नेट भन्ने हुन्छ, हर्सु म्याग्नेटमा हेर्नुहोस् magnetic lines, two bar magnet, दुईटा बार म्याग्नेटहरू एकअर्काको नजिकै सानिध्यमा राख्यो भने के हुन्छ? एउटा करेन्ट क्यारिङ वायर छ, एउटा तारमा करेन्ट बगिरहेछ भने कस्तो हुन्छ? एउटा टोरोइड छ, टोरोइड भनेको पुरा सर्कलमै पुरै बाँधिएको छ करेन्टको तार, के हुन्छ? सोलेनोइडमा के हुन्छ भन्ने कुराहरू देख्यौँ। मुख्य कुरा हामीले के थाहा पायौँ भने कुनै पनि कुरामा विद्युत प्रवाह गर्दाखेरि त्यहाँनिर म्याग्नेटिक फिल्ड आउँदो रहेछ, हैन, चुम्बकीय क्षेत्र बन्दो रहेछ र चुम्बकमा त अभियसली चुम्बकीय क्षेत्र हुन्छ नै हुन्छ, हो। र अर्को कुरा हामीले के थाहा पायौँ भने जुन यो चुम्बकीय क्षेत्रका रेखाहरू हुन्छन्, म्याग्नेटिक लाइन्स अफ फोर्सहरू हुन्छन्, यिनीहरू जहिले पनि के हुन्छ त बन्द हुन्छ, क्लोज्ड हुन्छ। मैले अघि भने नि, जहिले पनि हरेक लाइन स्टार्टिङ र एन्डिङ हुन्छ, हरेक लाइनको स्टार्टिङ र एन्डिङ हुन्छ। जति नै ठुलो भए पनि, इन्फिनिटी नै भए पनि तिनीहरू चाहिँ स्टार्ट र एन्ड हुन्छ। ओके, यो कुराहरू हुन्छ। अब यहाँनिर म्याग्नेटिक फ्लक्स अथवा चुम्बकीय प्रवाह भन्ने कुरा छ। के हो त यो म्याग्नेटिक फ्लक्स भनेको? म्याग्नेटिक फ्लक्स भनेको सिम्पली के कुरा हो भन्दाखेरि total magnetic field, total magnetic field which passes through a given area, which passes through a given area भन्दछ। यसले के बुझाउन खोजिरहेको छ त? कुनै पनि एउटा क्षेत्र छ, कुनै पनि एउटा एरिया छ, जे पनि हुन सक्छ, त्यो सानो कार्डबोर्ड पनि हुन सक्छ, त्यो ठुलो घर पनि हुन सक्छ, त्यो पृथ्वी पनि हुन सक्छ, त्यो सूर्य पनि हुन सक्छ। कुनै एउटा एरियाबाट कति म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ त्यो भित्र हुँदै जान्छ त बाहिर, हो त्यसलाई नै हामी के भन्छौँ त? म्याग्नेटिक फ्लक्स भनेर भन्छौँ। कुनै एउटा एरिया, कुनै एउटा क्षेत्रफलबाट कति विद्युत चुम्बकीय क्षेत्रफल चाहिँ अथवा चुम्बकीय रेखाहरू चाहिँ वारपार हुन्छ त, हो त्यसलाई नै हामी म्याग्नेटिक फ्लक्स अथवा हामी यसलाई के भन्छौँ त? विद्युत चुम्बकीय प्रवाह भनेर भनिन्छ। ओके, यो भनिन्छ। चुम्बकीय प्रवाहलाई जेनरली यो फाइ भन्ने सिम्बोलले डिनोट गरिन्छ, हैन? र यसको युनिट भनेको के हुन जान्छ? वेबर हुन जान्छ है। वेबर भन्ने यसको एउटा युनिट हुन्छ। विलियम एडवर्ड वेबरको नामबाट चाहिँ वेबर भन्ने राखिएको हो। उनले यो सम्बन्धी धेरै काम गरेका थिए र वेबर भनेको चाहिँ सायद अल्बर्ट आइन्स्टाइनका शिक्षक पनि थिए, त्यो बेला लेक्चरर थिए यिनी वेबर है। एउटै कलेज, जब आइन्स्टाइन कलेजमा पढ्थे, वेबर यिनका लेक्चरर थिए, गुरु थिए। यो कुरा छ। ओके, अब हामीले म्याग्नेटिक फ्लक्स पढ्ने जरुरी किन त? थोरै यसको बारेमा अझै थोरै चर्चा गरौँ अनि यसको अझै एन्सर क्लियरली थाहा हुन्छ र यसपछि बल्ल हामीले इम्पोर्टेन्ट कुरा अध्ययन गर्छौँ है त। मानौ यो नर्थ पोल हो, यो साउथ पोल हो। मानौ यहाँनिर मैले यसरी एउटा सोलेनोइड राखेको छ। यो सोलेनोइडमा सोलेनोइड राखेको छ, लु अथवा सोलेनोइड राखे पनि नराखे पनि। अब यो म्याग्नेटबाट मानौ यसरी लाइन्सहरू बनाउन है, इन्टरसेक्ट हुँदैन, कहीँ इन्टरसेक्ट भयो भने माफ गरिदिनु होला। अब जब म यो सोलेनोइडलाई अलिकति नजिकै लान्छु, हेर्नुहोस् त यहाँ केही लाइन्सहरू मात्रै यो सोलेनोइडबाट छिरेर गयो कि गएन भित्र, हेर्नुहोस् त अलिकति नजिक लाँदा। तर जब मैले धेरै नजिक लगेँ के भयो त? धेरै लाइन्सहरू चाहिँ के भयो त? यो भित्र छिरेर गयो कि गएन? धेरैवटा लाइन्सहरू के भयो त? यहाँबाट छिरेर भित्र जान गयो हो। भनेपछि के हुँदो रहेछ त भन्दाखेरि, के हुँदो रहेछ त अब मान्छे यहाँनिर मैले के देखेँ त? धेरैभन्दा धेरै लाइन्स अफ फोर्सहरू चाहिँ छिरेर गइरहेको छ डिस्टेन्स कम गर्दा, र टाढा गर्दाखेरि एकदम थोरै मात्रामा मात्रै लाइन्स अफ फोर्सहरू भित्र छिरेर गइरहेको छ। अब अझै राम्ररी म्याग्नेटिक फ्लक्सलाई डिफाइन गर्दा कस्तो हुन्छ भने, मानौ कुनै एउटा सर्फेस छ, मानौ कुनै एउटा सर्फेस छ, यो एउटा सर्फेस भयो।
अब यहाँनिर विभिन्न तरिकाले लाइन्सहरू ठोकिन सक्छ, यसरी ठोकिन सक्छ, यसरी ठोकिन सक्छ, यसरी ठोकेर बाहिर निस्किन सक्छ क्या, यसरी ठोकेर यताबाट बाहिर निस्किन सक्छ, यसरी ठोकेर अब इन्टरसेप्ट चाहिँ हुँदैन, बाहिर निक्लिन सक्छ, अथवा सिधा यसरी यो सर्फेससँग पर्पेन्डिकुलर ठोकिएर पनि यसरी बाहिर निस्किन सक्छ। म्याग्नेटिक फ्लक्सले चाहिँ के जनाउँछ भन्दाखेरि total number of perpendicular lines of force passing through a surface, passing through a surface। कुनै पनि एउटा क्षेत्रफलबाट कतिवटा 90 डिग्री बनाएर लाइन्स अफ फोर्स, जुन म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ, चुम्बकीय रेखाहरू हुन्छन्, कतिवटा चाहिँ बाहिर निस्किन्छन् त, हो त्यसलाई नै हामी के भन्छौँ, म्याग्नेटिक फ्लक्स भनेर भन्न सक्छौँ। ओके, कुरा बुझ्यो? ठिक छ?
Yes sir.
यो कुरा हुन्छ मेनली है, मेनली यो कुरा हुन जान्छ। कतिवटा पर्पेन्डिकुलर लाइन्स अफ फोर्सहरू, म्याग्नेटिक लाइन्स अफ फोर्सहरू, कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्सहरू छन् जुन पर्पेन्डिकुलर छन्, यहाँबाट पास हुन्छ। यसलाई नै हामी के भन्छौँ त, म्याग्नेटिक फ्लक्स भनेर भन्छौँ। यो चाहिँ एक्ज्याक्ट डेफिनेसन हो है त। अब यही नै हो, अघि मैले वेबर भन्ने युनिट तपाईँहरूलाई भनिहालेँ। भनेपछि म्याग्नेटिक फ्लक्स बढाउने तरिका भनेको के रहेछ, धेरैभन्दा धेरै लाइन्स अफ फोर्सहरू कुनै एउटा सर्फेसबाट हामीले पास गरायौँ भने हामीले के भन्न सकिने रहेछ त भन्दाखेरि धेरैभन्दा धेरै म्याग्नेटिक फ्लक्स हुन सक्छ भन्ने कुराहरू हामीले बताउन सक्ने रहेछौँ। जति टाढा लाग्यो त्यति कम चाहिँ हुने रहेछ भन्ने कुराहरू हामीले यहाँबाट बताउन सक्छौँ। ओके, यो कुराहरू भयो। जति नजिक ल्यायो त्यति धेरै लाइन्सहरू पास हुन्छ र हामी के कुरामा स्योर हुन सक्छौँ भने ओके धेरै लाइन्सहरू पास भइरहेको छन्, यसको मतलब धेरै म्याग्नेटिक फ्लक्स छ भन्न सकिन्छ। र थोरै टाढा भयो भने के हुन्छ, थोरै लाइन्स अफ फोर्सहरू पास भइरहेको छ भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। तर यो पढ्नु किन होइन, यत्रो लफडा जुन म्याग्नेटिक फ्लक्सको लफडा छ, यो लफडा पढेर हुन्छ के त, के फाइदा हुन्छ होला त यसको? यसको लागि हामी भोलिसम्म वेट गर्छौँ। यो कुराहरू तपाईँहरूले जुन आज पढ्नु भएको छ यो कुरालाई मनन गर्नुहोस् होइन, यो कुरालाई सम्झिनुहोस्, के के पढ्यौँ हामीले, के के कुरा बुझ्यौँ र मैले भनेको कुराहरू यसो हेर्नुहोस् होइन। यहाँनिर तपाईँहरूले बुझ्नुहोस् करेन्ट भनेको के रहेछ होइन, लाइन्स अफ फोर्स भनेको के हो, फिल्ड भनेको के हो। यो म्याक्सवेल भन्ने जुन नाम लेखेको छु, यो म्याक्सवेल भन्ने मान्छे हो को होइन, उनले गरे के, यो ओरिएस्टेडले गरे के होइन, यो एसिडिसी भनेको के हो, यो टेस्ला र एडिसन भनेका को हुन्, यिनीहरूले के काम गरे, यिनीहरूको बारेमा खोज्नु। जब त्यो सबै ब्याकग्राउन्डहरू तपाईँहरूलाई क्लियर हुँदै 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 जान्छ, तपाईँहरूलाई आफै आउन थाल्छ कि यो कुराहरू सबै बुझ्न थाल्नुहुन्छ तपाईँहरूले। ब्याकग्राउन्ड क्लियर हुन्छ, सबै कुरा क्लियर अप हुँदै जान्छ र तपाईँहरूको अलिकति अन्डरस्ट्यान्डिङ पनि के हुन्छ, ब्रोड हुँदै जान्छ। अन्डरस्ट्यान्डिङलाई ब्रोड गर्नुहोस्। धेरै इन्फर्मेसन मात्रै हामीले खोज्यौँ भने राम्रो पनि हुँदैन। मलाई थाहा छ मैले आज धेरै कुराहरू तपाईँहरूलाई पढाएको छ यहाँनिर है। जेनरली दुईवटा क्लासमा पढाउनु पर्ने कुरा एउटै क्लासमा एक घन्टामा मैले पढाएको छ। त्यही भएर यो कुराहरूलाई अलिकति मनन गर्नुहोस्, दिमागमा कसरी राख्न सकिन्छ अथवा कसरी बुझ्न सकिन्छ यो कुराहरू हेर्नुहोस्। करेन्टमा के हुन्छ यो कुराहरू हेर्नुहोस्, म्याग्नेटिक फिल्ड भनेको के हो यो कुराहरू हेर्नुहोस्, यिनीहरूको रिलेसन के हुन जान्छ यो कुराहरू बुझ्नुहोस्, फिल गर्नुहोस् यो टपिकलाई। र भोलि हामीले अब धेरै टपिकहरू भन्दा पनि यहाँ कस्तो छ भन्दा अब एप्लिकेसनको टपिकहरू छ क्या, अब मोटर सोटरहरूको, थर्मल जेनेरेटर, यावत यावत कुराहरू छन्। एउटा अब अलिकति इन्ट्रेस्टिङ, थोरै इन्ट्रेस्टिङ पनि होइन, एप्लिकेसनको टपिकहरू छ अब सबै। थ्योरिटिकल टपिक एउटा बाँकी छ जुन मैले भोलिको लागि राखेको छ, हो त्यो कुरा हामी भोलि अध्ययन गर्छौँ। यहाँसम्म केही क्वेसन छ